अध्यादेश पास होला नहोला, तर माधव नेपाललाई चाहिँ र चाहिँ नि यो अर्को के अरे उपेन्द्र यादवलाई फकाउने र पैसा दिने, लोभ्याउने, धम्काउने सब काम भइरहेछ। सङ्कटमा परिरहेछ। इन्डियनहरू केपी ओलीलाई सहिरहेका छैनन्। अब चाइनिजहरूले तपाईँको यति लामो चिठी लेखेर काङ्ग्रेसको 12 बजाइदियो भनेपछि त काङ्ग्रेस र एमाले भनेको त अहिले दुईटा फाड हुन्। सबै जनता सडकमा छन्, हामीलाई चाहिएन केबल कार भनेर। त्यो काला व्यापारीहरूले त्यो देवीको नाममा लुट्न गएकाहरूको विरुद्ध सारा जनता सडकमा आएका छन्। अब यसबाट के हो भने एमालेको काल जहाँबाट एमाले जागेको थियो नि त्यही काल सुरु भयो। तपाईँले हेरिराख्नु होला, सबभन्दा पहिले त्यहाँ केबल कार नापी गर्न पुगेको थियो त्यो प्रचण्डको छोरो प्रकाश, त्यो ठहरै भयो। जो त्यहाँ जान्छ नि, अर्को त्यो माथिबाट हेलिकप्टर लिएर गएको थियो, अर्को त्यो के भट्टराई भन्ने पोखरातिरको बाहुन अधिकारी, त्यो त्यहाँ ठहरै भयो।
अधिकारी।
एउटा क्रिस्चियनहरूको ग्रुप गएको थियो पहिले र त्यहाँ ठुला ठुला हाकिम चढ्या, त्यो हेलिकप्टर पनि त्यहाँ ठहरै भयो।
ए दैविक शक्ति त्यहाँ त्यस्तो।
पाथी भरा भने कि काली, साक्षात जाग्रत काली हुन्।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक प्रेम कैदी हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
यति बेला नि सर, यो भूमि सम्बन्धी अध्यादेश ल्याएर सर्वोच्च अदालतको परामादेश कार्यान्वयनमा अवरोध गरेको भन्दै सर्वोच्च अदालतमा केपी शर्मा ओली विरुद्ध अपहेलना मुद्दा दायर भयो। यो घटनालाई यहाँले कसरी निहाल्नुहुन्छ भन्नु, व्याख्या गर्नुहुन्छ?
यो जो जागरुक मान्छेहरू अदालत पुगेका छन् तिनीहरूलाई त अब हामीले चाहिँ नि मेरो पूर्ण समर्थन छ। जहाँसम्म केपी ओलीको कुरा छ, उनीहरूले चाहिँ कस्तो भन्दाखेरि सबै गिरिबन्धु टी स्टेट बनाउने पुरै देशलाई, त्यो षड्यन्त्रमा त्यो सबै भएका रहल पहल जग्गा कब्जा गर्ने हिसाबले ल्याएको त्यो त्यस्तो अध्यादेश यदि यो संसदबाट पास भयो र यदि त्यसलाई सकारात्मक रूपमा लिने काम अदालतबाट भयो भने त्यो अदालत र त्यो संसद चाहिँ सरकारको कालिन्दामा परिणत भयो भन्ने प्रमाणित हुन्छ।
त्यसरी बुझे हुन्छ।
हो, त्यसरी बुझे हुन्छ।
होइन, यो अध्यादेशमा अब जसरी नि सर नि यहाँले अब यो 6वटा अध्यादेश सरकारले अगाडि बढाउँदै गर्दाखेरि
होइन, सरकारले ल्याएका अध्यादेश भनेका काङ्ग्रेस र एमालेका भ्रष्ट नेताहरूको कुनियतले ल्याएका हुन्। तिनीहरू एकदम राष्ट्रघाती, देशघाती, भ्रष्टाचार मैत्री र एकदमै खराब अध्यादेशहरू छन् र कानुन मात्रै बनाएर सब देशलाई नै चाहिँ नि गिरिबन्धु टी स्टेट बनाउने उनीहरूको षड्यन्त्र हो। त्यसलाई निस्तेज गर्नुपर्छ।
यो भूमि सम्बन्धी अध्यादेशलाई मात्रै हामी समर्थन गर्दैनौँ भनेर जसपाले त भने, बाँकी 5वटालाई चाहिँ हामी समर्थन गर्छौँ भन्नुभयो। यो किन सर? यो अब 5वटालाई समर्थन गरिसके पछाडि 5वटा पास हुँदै गर्दा स्वतः त्यो एउटा भूमि सम्बन्धी अध्यादेश पास होला नि फेरि, होइन?
जसपा पनि भागशान्ति जय नेपाल गर्दै आएको पार्टी हो। त्यस्तो पार्टीले तपाईँको चाहिँ नि कुनै नेपाल राष्ट्र, नेपाली जनता र भ्रष्टाचार विरुद्ध खडा हुन्छ भन्ने कुरा त तपाईँ विश्वासै गर्न सकिन्न। जति पनि यो संसदीय व्यवस्थाको भासमा डुबेकाहरू छन् तिनीहरू सबै चोर हुन् भन्ने कुरो। यो व्यवस्थै चोरहरूको व्यवस्था हो। यो व्यवस्था नै तपाईँको चाहिँ नि खसीका टाउका देखाउन झुन्ड्याउने र भित्र कुकुरको मासु बेच्ने व्यवस्था हो। यो मैले भने भने माओ व्यवस्थै खराब, यो व्यवस्था खराब, यो संसद खराब, यो अदालत खराब, यो सरकार खराब, यी सबै चोरहरू हुन्।
होइन, व्यवस्थै खराब कि व्यवस्थाभित्रका? होइन, सर्वसाधारणलाई त फेरि यो अदालतको मानहानि गरी बोल्नु हुँदैन भनेर भन्छन्, तर प्रधानमन्त्री केपी शर्मा ओलीले हेर्नुहोस् त यो कार्यान्वयन
अदालतले चाहिँ सही काम गर्नु पर्यो नि। नेपालको अदालत अत्यन्तै सम्मानित अदालत थियो, तर जबदेखि चोलेन्द्र शमशेर जस्ता चोर न्यायाधीश आउन थाले नि, अनि तपाईँको भत्ताभङ्ग भयो न्यायालय। अब अदालत भयो, त्यो न्यायालय भएन।
अदालत भयो। अब यहाँले भन्नुभयो जस्तै प्रश्न कसरी पारौँ भन्दा यो अब
तपाईँले चाहिँ अस्ति देख्नु भएन त्यो अराष्ट्रिय परिचय पत्रमा जुन बेइमानी गर्यो नि प्रकाश राउतले, यसबाट प्रकाश राउत भन्ने चाहिँ कुनै क्षमता भएको मान्छे होइन भन्ने कुरो प्रश्न भयो नि।
सर, यो अध्यादेश पास गर्नको लागि यति बेला काङ्ग्रेसले पनि सहयोग मागिरहेको अवस्था छ एकीकृत समाजवादीलाई। अब एकातिर अब पूर्व प्रधानमन्त्रीसम्म भइसक्नुभएका माधव कुमार नेपाल, अब उहाँले चाहिँ यो ललिता निवास प्रकरणको न्युजहरू अहिले छ्यापछ्याप्ती आइरहेको छ कार्पोरेट मिडियाहरूमा। अब के हो यसको अर्थ, के हुन सक्छ? जस्तो तँलाई ललिता निवास प्रकरणमा हामी छुट दिन्छौँ, हामीलाई अध्यादेश पास गर्नुमा सहयोग गर भन्ने अर्थ हुन सक्ला? त्यसरी लोभिन सक्छन् माधव कुमार नेपाल?
जे पनि हुनसक्छ, जे पनि हुनसक्छ, जे पनि हुनसक्छ, जे पनि गर्न सक्छन्। न्यायालय नै शेरबहादुर र केपी ओलीले आफ्नो तपाईँको खल्तीमा राखेका छन्। त्यसपछि गएर यो जनताले यस्तो शङ्का गर्नु त स्वाभाविक छ नि।
होइन, यो यसरी ललिता निवास प्रकरणमा नाम मुछिँदै गर्दा अब यो अध्यादेश पास हुने देखियो। तिमीहरूको हामी त्यो यो काण्डलाई लुकाइदिन्छौँ, अध्यादेशमा हामीलाई 3 मध्ये भन्न खोज्या हो।
होइन, उसको त अब चाहिँ करोडौँ खर्च गरेर केपी ओलीले जसपाका आधा सांसद किनिदिने, अनि त्यसपछि गएर तपाईँको आधा बाँकी रहेकालाई माधव नेपाललाई चाहिँ फसाउँछौँ भनेर ब्ल्याकमेल गर्ने, यो कुरा त यो व्यवस्थामा स्वाभाविक हुन्छ, सामान्य हो।
एकीकृत समाजवादीमा अहिले
यो यस्तै चोर व्यवस्था हो।
अब अध्यादेश पास हुन्छ त्यसो भए,
अध्यादेश पास होला नहोला, तर माधव नेपाललाई चाहिँ र चाहिँ नि यो अर्को के अरे उपेन्द्र यादवलाई फकाउने र पैसा दिने, लोभ्याउने, धम्काउने सब काम भइरहेछ।
तर जसपाले त समर्थन एक प्रकारले त नगरेकै भनौँ। जसपाले समर्थन साथ नदिएको कारणले गर्दाखेरि नै एकीकृत समाजवादीलाई सहयोग मागिरहेको अवस्था हो यो अहिले यो सरकारले।
हो।
त्यो चाहिँ लोभिएला कि नलोभिएला?
ये यिनीहरूले यो पासै गरे पनि अब व्यवस्था रहनेवाला छैन। यिनीहरू जनताले यिनीहरूलाई छोडिसके। अब हेर्नु होला छिटै यहाँ विद्रोह हुन्छ।
होइन, व्यवस्था न
देश टाट पल्टिसक्यो। तपाईँको आइसी 100को $1 हुने भएपछि अब 160 रुपियाँ पुगेपछि तपाईँको यहाँ केही हामी किन्न सक्दैनौँ, केही गर्न सक्दैनौँ। अर्थतन्त्र तहस नहस भइसक्यो। सरकारले कस्ता कस्ता डाकुहरूलाई ल्याएर चाहिँ तपाईँको त्यो के अरे सेयर मार्केट पनि कब्जा गरिदिएको छ। यसले गर्दाखेरि यहाँ चाहिँ नि हाहाकार मचिने अवस्था छ र विद्रोहको स्थिति छ। त्यसैले चाहिँ यहाँ कसैले केही कानुन पास गरेर केही हुनेवाला छैन। शेरबहादुर र केपी ओलीको अब धोती न टोपी हुनेवाला छन्।
शेरबहादुर र केपी शर्मा ओलीको
मात्रै होइन, अरू भ्रष्टाचारी त्यो हत्यारा छ नि एउटा प्रचण्ड भन्ने गुन्डो, त्यसको पनि धोती न टोपी हुन्छ। अब त्यो
ए हत्यारै भनिदिनु भयो है सर।
हत्या 1700 मारे भने 5000 मैले मारे हौँ भनेर टुँडिखेलमा भाषण गर्नेलाई हत्यारा नभनेर के त्यो महानायक भनौँ म?
बाँकी रहेका त सरकार पक्षबाट पनि मारिए भन्ने कुरा पनि त्यति बेला त आयो।
जसले मारे पनि उसले त स्वीकारे नि, उसले सरकार पक्षले त अब कोही लड्न आयो भने हानिदियो होला।
ए भनेपछि हत्यारा नै हुन् त प्रचण्ड, यहाँले यसरी भन्नुभयो।
मैले भनेको छु र तपाईँ सार्वजनिक रूपमा टुँडिखेलमा उसले म हत्यारा हुँ, 5000 मैले मारे हौँ भनेपछि त्यो मैले भन्नुपर्छ त्यहाँ केही?
होइन, फेरि यो अलिकति यो अहिलेको सत्ता समीकरण
हत्यारा मात्र होइन, त्यो त सबभन्दा रद्दी दलाल हो। त्यसले उहाँ के अरे त्यो राष्ट्रपति भएकी थिइन् नि एउटा विद्यादेवी, के अरे विद्यादेवी पाण्डे, उसले नगरे सिग्नेचरमा हतन पतन लगाएर केरमेट गरेर रामचन्द्र बाजेलाई सिग्नेचर गराएर इन्डिया लिएर जाने त्यस्तो दलाल हो। उसको धनयुद्ध नै त्यो चाहिँ अटल बिहारी वाजपेयीलाई बिन्तीपत्र हालेर गरे हो त्यसले। त्यो इन्डियनहरूको एजेन्ट हो, रको चाहिँ सिपाही हो त्यो। त्यस्ताको के कुरा गर्ने,
विद्या पाण्डे भनिदिनु भयो है।
के भनौँ त? अनि भण्डारी भनौँ भने भण्डारीजीलाई हत्या गर्नेमा उनको पनि हात छ भन्छन्।
विद्या त भण्डारी होइन नि रहेछ।
त्यो मैले भने होइन, फेरि त्यो एउटा के थारू छ नि, एउटा थारू नेता छ नि माओवादीको, के चौधरी अरे तपाईँको बर्दियाको,
अपुष्ट समाचार सुन्नमा आएका रेशम।
रेशम होइन अर्को चौधरी छ नि, के चौधरी हो त्यो?
अब सर नि, अब यो सत्ता समीकरण पनि यति बेला अब सङ्कटमा परिरहेको भनेर पनि धेरै ठाउँबाट विश्लेषण भइरहेको छ।
सङ्कटमा परिरहेको छ। इन्डियनहरू केपी ओलीलाई सहिरहेका छैनन्। अब चाइनिजहरूले तपाईँको यति लामो चिठी लेखेर काङ्ग्रेसको 12 बजाइदियो भनेपछि त काँग्रेस र एमाले भनेको त अहिले दुईटा फाड हुन्। र त्यो
अब सरकार चाहिँ कसले चलाउनु त? उहाँहरूको विघटन भयो भने यो सरकार नैतिकताका आधारमा पनि यो अध्यादेश पास भएन भने त राजीनामा दिनु पर्ला
यो सरकार होइन, यिनीहरू त सबै नेताहरू, यी सबै भ्रष्टाचारीहरू जेल जान्छन् नि।
होइन? यो अध्यादेश पास भएन भने नैतिकताको आधारमा राजीनामा दिनुपर्ने भन्ने कुराहरू छन् नि।
नैतिकता भन्ने कुरो केपी ओलीसँग छैन, नचाहिने कुरो नगर्नुहोस्।
हो,
तपाईँ नैतिकताको कुरा गर्नुहोस्, केपी ओली र नैतिकता भन्ने कुरो तपाईँको गोरु बेचिया साइनो पनि छैन।
यति बेला ओलीलाई अब कुर्सी जोगाउने नैतिक सङ्कट परिरहेको हो।
कुनै नैतिक सङ्कट छैन केपी ओलीलाई। केपी ओलीलाई कुर्सी जोगाउनु पनि पर्ने त्यति जरुरी पनि छैन।
किन सर?
शेरबहादुर एउटा खुट्टा समाते पुग्यो उसलाई।
भनेपछि यो सरकार चलाउनको लागि यति बेला अब गाह्रो भइरहेको अवस्था हो कि के हो यो? तर पनि यति बेला धाक धम्की त शेरबहादुर
सरकार चलाउन गाह्रो छैन, देश चलाउन गाह्रो छ। देशको अर्थतन्त्र स्वाहा भइसक्यो, सारा ब्याङ्कहरू डुबिसके, यी सहकारी सब मिटर ब्याजी सारा गरेर जनतालाई मर्नु र बाँच्नुको दोषा नपुर्याएका छन्। अर्थतन्त्र तहस नहस छ र यिनीहरूलाई पछाडिबाट ढाकछोप गर्ने 300 जना एनजिओका चाहिँ सिआइएका एजेन्टहरू सब नाङ्गिएका छन्। अहिले चाहिँ तपाईँको त्यो ट्रम्पले चाहिँ जब त्यो युएसआइएड भन्ने एउटा डकैती संस्थालाई धराशायी पारिदियो नि, कतिको यहाँ घाँस हरण भएर रुवावासी चलेको छ।
त्यो विषयमा अहिले हामी कुराकानी गरौँला। यति बेला सर यो अब गिरिबन्धु टी स्टेटको जुन जग्गाको नामहरू जोडिँदै गर्दाखेरि अब यो केपी शर्मा ओलीले यो अध्यादेश पास गर्न खोजिरहेको अवस्था हुन सक्ला होइन? यो अब जसरी उहाँ केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गर्ने एकजना अभियन्ता भनौँ दुर्गा प्रसाई, दुर्गा प्रसाईको पनि गिरिबन्धु टी स्टेटमा 8 रोपनी जग्गा, दुर्गा प्रसाईको मेडिकल कलेज, त्यो कलेज बनाउँदै गर्दा ए के भन्छ हस्पिटल बनाउँदै गर्दाखेरि त्यहाँ पनि गाभिएको छ भन्छन्।
हो,
अब त्यसलाई पनि उन्मुक्ति पाउनको लागि, दिनको लागि हुनसक्छ यो अध्यादेश। केपी शर्मा ओली र दुर्गा प्रसाई फेरि विरोधी पनि जस्ता देखिन्छन्।
होइन, त्यो त दुर्गा प्रसाईको 8 रोपनी भने के हो र भने 500-600 रोपनी लुटेका छन् त्यहाँ। त्यो त लुटेराहरूलाई चाहिँ आफ्नो स्वार्थ जोडियो भनेपछि केही न केही त्यसको भुस बराबर गर्छन्। स्वार्थ जोडिएन भने न हान्ने हो। स्वार्थ जोडियो भने त्यहाँ केपी ओलीले निर्णय गर्ने हो र। त्यो त एउटा सुन तस्कर छ नि, त्यो के एउटा मारवाडी थरको, सबै त्यसले गर्ने हो नि निर्णय। उसले दुर्गा प्रसाईलाई केही नगर्नुहोस् भन्यो भने केपी ओलीले केही नजिकै जाँदैन।
अब यति बेला व्यवस्था नै खराब भन्ने प्रकारले यहाँले त अब प्रश्न चिन्ह राख्नुभयो।
मैले भने आउने व्यवस्था खराब भए तपाईँको ती चाहिँ मान्छेहरू त्यसरी बाढ आउँदाखेरि के सरकारले हेर्नु पर्दैन थियो? रक्सी खाएर झ्यालबाट भिजिबिलिटी हेर्ने हो? त्यो के को व्यवस्था हो यो? त्यस्ता त्यस्ता गृहमन्त्री राजीनामा गर्यो। उहाँ चाहिँ तपाईँको मान्छेहरूले चाहिँ धार्मिक क्षेत्रमा सरकारले व्यापारिक काम नगर भनेर उहाँ चाहिँ जनताले उहाँ पाथिभरामा आन्दोलन गरे, धडाधड पुलिस पठाएर मान्छे मारिदियो। यस्तो हत्यारा गृहमन्त्री राजीनामा गर्नुपर्छ कि पर्दैन त्यसले? त्यो यो व्यवस्था ठिक भएको भए त त्यो अहिले जेलमा हुनुपर्थ्यो हत्याको अभियोगमा। त्यो के लेखक भन्ने बाहुन
अहिलेका गृहमन्त्री
अहिले त्यो गृहमन्त्रीको गृहमन्त्री भएर आदेश जारी गरिरहेछ। त्यस्तो अनैतिक व्यवस्था हो यो। एउटा हत्यारा गृहमन्त्री भएको छ र आदेश जारी गर्छ। एउटा तपाईँको चाहिँ सहकारी ठग मन्त्री भएर आदेश जारी गर्छ। यस्तो चाहिँ व्यवस्था भने यो जस्तो कन्डम व्यवस्था अर्को संसारमा हुनै सक्दैन।
व्यवस्था खराब भन्दा पनि व्यवस्थाभित्रका व्यक्ति नेताहरू खराब देखिए।
त्यस्ता कुरा गलत कुरा नगर्नुहोस्। व्यवस्थै खराब हो र त्यसपछि गएर ती मान्छे झन् खराब।
भनेपछि सर यहाँले अलिकति जोडिहाल्नुभयो, यति बेला अब गृहमन्त्रीको राजीनामा पनि माग भइरहेको छ नागरिकहरूले सडकबाट धेरै ठाउँमा।
नागरिकले माग गरेर मात्रै यसले थोरै राजीनामा दिन्छ। संसदले माग गर्नुपर्थ्यो, तर ती सब सांसद भनेको यी चाहिँ के त्यहाँभित्र एउटा मान्छे कोही छैन। ती सब दलालहरू, झोलेहरू, यसम्यानहरू छन् त्यहाँ संसदमा।
अब यो अलिकति यहाँले अलिकति खुलाइहाल्नुभयो। यो अब पूर्वमा अब त्यहाँको जनजातिहरूसँग, त्यहाँको आदिवासीहरूसँग जोडिएको, अर्थसँग जोडिएको मुकुमलुम क्षेत्र पाथिभरा, जसलाई मुकुमलुम भनेर चिनिन्छ, त्यहाँ चाहिँ अहिले जुन प्रकारको आन्दोलनहरू भइरहेको छ, त्यहाँ चाहिँ अब हिजोबाट केबुल कार बनाउनका लागि रुखहरू काट्न पनि थालियो। अब यो घटनालाई यहाँले कसरी हेर्नुहुन्छ? यो एक प्रकारले हो भने त्यहाँको जनताले नो केबुल कार भन्दै गर्दाखेरि पेलेर ठेलेर त्यहाँ केबुल कार बनाउनको लागि अगाडि बढिरहेको छ।
आन्दोलनकारीहरूलाई भित्रभित्र पैसा पेलिसक्यौँ भनेर होहल्ला गर्नेदेखि लिएर रुख काट्ने बहाना गर्नेदेखि लिएर सुत्केरीलाई चाहिँ नि बस्या के अरे एम्बुलेन्स छिर्न दिएन भनेर चाहिँदा नचाहिँदा प्रोपोगन्डा गरेर एमालेको पूर्ण सबै सैनिक जुन्टाहरू लागेका छन्। तर अब एउटा कुरो बुझ्नु पर्यो, तल त्यो उसले चाहिँ नि त्यो परसाईले एउटा स्कुलमा कार्यक्रम गर्यो, त्यो पनि कहाँ, दमकमै। अब त्यहाँ मान्छेहरू चाहिँ हजारौँ आए भनेर मैले सुने। माथि डाँडामा सबै जनता सडकमा छन्, हामीलाई चाहिएन केबल कार भनेर। त्यो काला व्यापारीहरूले त्यो देवीको नाममा लुट्न गएकाहरूको विरुद्ध सारा जनता सडकमा आएका छन्। अब यसबाट के हो भने एमालेको काल, जहाँबाट एमाले जागेको थियो नि त्यही काल सुरु भयो। अब एमाले सफाया भयो यो देशमा, केपी ओली जिरोमा जान्छ। अब
होइन, केपी ओली जिरोमा जान्छ भन्दा पनि उसले आफैले सरकार चलाइरहेको छ, या दादागिरीको सरकार कसरी जिरोमा जान्छ भन्ने?
मैले भनेको चाहिँ मिसन 84 छ नि उसको, त्यो सारा देश कब्जा गर्छु भन्ने मिसन थियो। तर त्यो जब मेची अञ्चलमै जिरोमा गएपछि अन्त त्यसको हालत के होला?
कोशीमा भन्नुभयो।
होइन, पाथिभरा मेचीमा छ, कोशीमा छैन।
अब ए होइन, अब जसरी छ नि, अब यहाँ यति बेला केपी जसरी यो चन्द्र ढकाल केबुल कार बनाउँछौँ भनेर अगाडि बढिरहनु भएको छ, अब उहाँको फन्डले एमाले जित्ने भन्ने भएको छ। त्यहाँ अब स्थानीय तहमा जो जनप्रतिनिधि अब पूर्व के भन्छ अब पर्यटन मन्त्रीसँग भइसक्नुभएका योगेश भट्टराईले त्यहाँ साथ दिनुभयो। अब चन्द्र ढकालको त्यहाँ गल्ती देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
चन्द्र ढकाल तपाईँले हेरिराख्नु होला, सबभन्दा पहिले त्यहाँ केबल कार नापी गर्न पुगेको थियो त्यो प्रचण्डको छोरो प्रकाश, त्यो ठहरै भयो। जो त्यहाँ जान्छ नि, अर्को त्यो माथिबाट हेलिकप्टर लिएर गएको थियो, अर्को त्यो के भट्टराई भन्ने पोखरातिरको बाहुन अधिकारी, त्यो त्यहाँ ठहरै भयो।
ए अधिकारी।
एउटा क्रिस्चियनहरूको ग्रुप गएको थियो पहिले, र त्यहाँ ठुला ठुला हाकिम चढ्या, त्यो हेलिकप्टर पनि त्यहाँ ठहरै भयो।
ए दैविक शक्ति त्यहाँ त्यस्तो हो।
पाथिभरा भने कि काली, साक्षात जाग्रत काली हुन्। अनि तिनको चाहिँ अगाडि चाहिँ जथाभावी गऱ्यो भने तिनले सहन्छन्?
जसले
हेरिराख्नु होला। अब कतिजना चाहिँ यी श्रापित व्यक्तिहरू चाहिँ सफाया हुन्छन्, हेरिराख्नु होला।
त्यस्तो भएको प्रत्यक्ष दैविक शक्ति पनि त्यहाँ छ।
पाथिभरा भनेको जाग्रत मन्दिर हो। त्यहाँ चाहिँ त्यो पाथिभरासँग जिस्किने पाथिभराका जुन पालीहरू छन् नि भक्तहरू, तिनीहरूको अपमान गर्नेहरूको कहिल्यै कल्याण हुँदैन, ती समाप्त हुन्छन्।
त्यही त सर, यति बेला यो सरकारले नि अब जसरी त्यहाँ 10,200 भन्दा बढी पुराना 1000 वर्ष पुराना रुख बिरुवाहरू काटिने भन्दै गर्दा अब त्यहाँ रहेका पशुपक्षी वन्यजन्तुहरू विशेष गरी रेड पान्डा त्यहाँबाट अब चाहिँ लोप हुने भन्ने कुराहरू आउँदै गर्दाखेरि यो कुरामा चाहिँ सरकारले ध्यान नदिएको छैन। अब रुख जस्तो
सरकारले ध्यान नदिएको होइन कि यो जानी जानी यी तस्करहरूले, काठ तस्करहरू त्यहाँ पुगेका छन् चन्द्र ढकालका साथमा। यिनीहरूले त्यो पहिले विकासका नाममा जङ्गल भाँडेर खाने, त्यसमा त्यो सबभन्दा ठुलो गुन्डो त्यो के तपाईँले भन्नुभयो नि, के बाहुनको नाम के अरे भट्टराई के भन्नुभयो, योगेश भट्टराई भन्ने, त्यो त्यहाँबाट सुकुम्बासी फाटिया चप्पल लगाएर आएको थियो। यहाँ बरमहलमा कत्रो घर बनाएको छ, त्यो लुटेया पैसा त हो नि त्यो हो। त्यो लुटेरा अहिले चाहिँ त्यहाँ जङ्गल लुट्न खोजिराखेको छ विकासको नाम लिएर। अनि यहाँबाट तस्कर व्यापारीहरू लिएर गएर तिनीहरूबाट कमिसन खाने, अनि ऊ चाहिँ सदा उसको किल्ला बनाउने पाँच के अरे ताप्लेजुङलाई, उसले त्यो सपना देखिया होला।
होइन, एक प्रकारले हेर्नु हो भने त्यहाँ उहाँको भनाइ चाहिँ त्यहाँ एउटा विकास हो भनेर पनि उहाँले भन्नुभयो।
तर विकास भने के हो? विकास भने चाहिँ तपाईँको चाहिँ नि त्यहाँ हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई एउटा काठमाडौँको तस्करले बेचेर खाने अनि त्यही विकास हुन्छ? नचाहिने कुरा गर्ने।
त्यहाँ केबुल कार हुनुलाई विकास मानिँदैन एक प्रकारले हेर्ने हो भने, धार्मिक आधारले हुने हो भने त त्यहाँ नहोला।
कसरी विकास मानिन्छ? धार्मिक ठाउँमा जाने कसरी, कस्तो व्यवस्था हुनुपर्छ भन्ने कुरो जापान जस्तो विकसित देशमा गएर हेर्नुपर्छ। जापानमा कुनै पनि मन्दिरको अगाडि पक्की सडक बनाउन पाइँदैन, सिमेन्ट लान पाइँदैन, त्यहाँ कुनै मेसिनरी लान पाइँदैन। तपाईँको ओरैबाट चाहिँ नि प्राकृतिक हुनुपर्छ सारा। देवता भने त्यहाँ अनि मात्रै बस्छन्। जब त्यहाँ मेसिन लग्यो, इन्जिन लग्यो, बोतल लग्यो, रक्सी लग्यो, मासु लग्यो, भगवान् कहाँ जान्छन्, कहाँ जान्छन्?
त्यो त यस्तो उदाहरण त वर्ल्डमा संसारमा धेरै छन्, जस्तो भारतमै पनि त अब बद्रीनाथ भारतले नसकेर त होइन होला त्यहाँ नबनाएको, पक्कै पनि होइन।
हो, त्यहाँ बनाउँदैन।
त्यसको विशेषतै त्यही हो, त्यसको विशेषता भनेको पैदल यात्रा नै हो।
त्यो मन्दिरको अगाडि देउतालाई भगाउने गरी चिनले चाहिँ कैलाशमा चाहिँ परिक्रमा वरिपरि मोटर चलाउँदैन, पैदलै जानुपर्छ।
कैलाश पर्वतको माथिबाट हेलिकप्टर उडाउनसम्म दिँदैन चिनले त त्यहाँ।
अनि चाहिँ दिँदैन, माथिबाट दिँदैन, माथिबाट हेलिकप्टर उडाउनु दिँदैन, तल मोटर चलाउनु दिँदैन। त्यहाँ कहीँ पनि मोटर जाने एरिया पनि निश्चित तोकिएका छन्, कुनै पनि धार्मिक क्षेत्र चलाउन पाइँदैन। र यो हाम्रो नेपाल भनेको यो पूर्वीय सम्पूर्ण सभ्यताको केन्द्र हो। नेपालका आस्थाका धरोहरहरूलाई चलाउने, व्यापार गर्ने, यहाँभित्र चाहिँ नचाहिने नचाहिने काम गर्ने, यो सम्पूर्ण कारणले गर्दाखेरि यिनीहरूको जब एउटा उखान छ नि हिन्दीमा, तपाईँको चाहिँ स्यालको चाहिँ काल आयो भने सहर पस्छ भन्ने होइन, यी स्यालहरू हुन् र काल आएर सहर पस्न खोजिराखेका छन्, यिनीहरू सब समाप्त हुन्छन्।
अब यति बेला यो अध्यादेशको कुरा लिएर अलिकति कुराकानी गरौँ। जस्तो यो अध्यादेशमा नि अब केपी शर्मा ओलीले आज मात्रै एउटा अभिव्यक्ति दिनुभयो, अब हामी राष्ट्रिय सभाबाट जसरी पनि स्वीकृत गराउँछौँ भन्नुभयो। यसको यो दम्ब किन होला, यसको अर्थ के हो? उहाँहरूभित्र कुन त्यस्तो आत्मबल छ त्यसले गर्दाखेरि उहाँले त्यो बोल्नुभयो?
होइन होइन, त्यसको कुरा त्यसले बोलेर के हुन्छ र भने नचाहिने कुरो नगर्नुहोस्। उसले त जे जे गर्न सक्दैन त्यो गर्छु भन्छ, जे जे गर्छ त्यो गर्छु भन्दै भन्दैन। ऊ त दोग्ला मान्छे हो नि, हावा मान्छे हो।
त्यस्तो प्रकारको मान्छे हो केपी शर्मा ओली। अब अन्तिममा
ऊ त अहिले सङ्घीयताको ठेकेदार बनिएको छ र सङ्घीयताको कुरा गर्ने चाहिँ ठेलागाडामा चढेर अमेरिका जाने जस्तो कुरा हो भनेर त्यो भन्ने त्यही होइन।
सर, अब अन्तिममा आउनेछौँ। अन्तिममा यहाँलाई एउटा प्रश्न। यति बेला गृहमन्त्री रमेश लेखकको राजीनामा मागी भइरहेको छ। यसको कारण चाहिँ केही समय अगाडि मात्रै शैलेन्द्र चमार र नेहा रौनियार बीच अन्तर्जातीय विवाह भयो, कोर्ट म्यारेज पनि गरेर गएका रहेछन् उहाँहरू। उहाँहरूलाई चाहिँ इन्डिया मुम्बईमा प्रत्यक्ष रूपमा यहाँबाट सिभिल ड्रेसमा प्रहरीहरूलाई त्यहाँ लिन पठाएको भनेर खुलिसके पछाडि विवाद चर्किएको छ यति बेला। अब उहाँले त हुन त आफ्नो अभिव्यक्ति दिइसक्नुभयो, मैले त्यहाँ पठाएको होइन, मलाई फसाउन खोज्यो भनेर भन्नुभयो र गृहमन्त्रीज्यूले। अब यो केही समय अगाडि मात्रै अब यो जुन प्रकारले काठमाडौँमा अब यो प्राकृतिक प्रकोपले गर्दाखेरि घरमाथि बसेका केही गरिबहरूलाई चाहिँ उद्धार गर्न सकेन, भिजिबिलिटी भएन भनेर भन्ने, तर अहिले आएर चाहिँ मुम्बईसम्म सिभिल ड्रेसमा खटाएर अन्तर्जातीय विवाह कुनै क्राइम पनि होइन, पाप गरे पनि होइन, मान्छे मारे पनि होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यहाँबाट समातेर ल्याएर अहिले कस्टडीमा राखेको अवस्था छ। यो घटनालाई यहाँले कसरी व्याख्या गर्नुहुन्छ सर अन्तिममा?
त्यो घटनाको बारेमा म अध्ययन गर्दैछु, खासै मलाई अध्ययन थाहा छैन। मधेसको घटना पर्यो र त्यहाँको जातीय चाहिँ जुन समीकरण छ त्यसमा आघात पर्ने गरी हामी अभियन्ताहरूले बोल्न मिल्दैन, एक। दोस्रो कुरा के छ भने गृहमन्त्रीले त तपाईँको धार्मिक क्षेत्रमा एउटा तथाकथित विकासको नाममा व्यापार गर्न पाइन्न भन्ने जनतालाई गोली ठोकेर 3-4 जनालाई घाइते र कैयौँलाई मार्ने कामहरू गर्यो।
घाइते बनाए।
त्यो गरेपछि उसले त्यति बेलै राजीनामा उसको माग्नु पर्थ्यो र त्यो मागिरहेकै छन्। तपाईँको पाथिभरा क्षेत्रका आन्दोलनकारीहरूले उसको राजीनामा मागि नै रहेका छन्। उसले राजीनामा दिनुपर्ने कारण त्यो हो। दोस्रो, तपाईँको चाहिँ नि उसले जुन प्रकारले रवि लामिछानेले जुन बदमासी गरेको थियो त्यो जुन राष्ट्रिय परिचय पत्रमा त्यसलाई समर्थन गरेको छ, जबकि त्यो चाहिँ नि तपाईँको चाहिँ प्रकाश नेकपा माओवादीको नारायण काजी श्रेष्ठले त्यसलाई खारिज गरेको थियो। अब यस्ता यस्ता नचाहिने कामहरू गर्ने कामहरू यो गृहमन्त्रीले गरेको छ। त्यसैले यो गृहमन्त्रीले राजीनामा होइन कि यसमा चाहिँ कानुनी कारबाही हुनुपर्छ।
संसदीय छानबिन समिति बनाउनु पर्छ भने भन्न त संसदीय छानबिन समिति
हो, संसदले माग गरे, त्यो मागले पुगेन। अब सबै सांसदहरू यसमा चाहिँ सक्रिय भएनन् भने यिनीहरू चाहिँ 84मा गएर जनताको लात खान्छन्।
नैतिकताका आधारमा कुनै पनि नेताले राजीनामा दिँदैनन्, जनताले भनेको मान्दैनन् भने उनीहरूले आफैले राजीनामा कसरी देला र? त्यो त जति सक्दो उनीहरू त आफ्नो सरकार टिकाउन चाहन्छन्
होइन होइन, त्यो टिकाउन चाहेर हुन्छ र त्यसको चाहिँ तपाईँको भुक्तानी त चाहिँ नि केपी ओली र
होइन? राजीनामा दिन चाहिँ कसरी दिन्छन् त उनीहरूले भन्नुहोस् त, नत्र न जनताले भनेको मान्छन् न नैतिकताको आधारमा दिन्छन्।
राजीनामा उसलाई गराएन भने त्यसको परिणाम चाहिँ नि शेरबहादुर केपी ओलीले भोग्नुपर्छ।
किन सर, किन अन्तिममा भन्नुहोस् त, के कारण घोक्नुपर्छ?
होइन, किन भन्ने कुरो के छ र, अनैतिक मान्छेलाई चाहिँ काखी च्यापेपछि लास बोकेर हिँडेपछि रोग सर्छ नि। एउटा क्रोनिक पेसेन्टलाई तपाईँले काखी च्यापेर हिँड्नुभयो भने उसको रोग तपाईँलाई ट्रान्सफर हुँदैन हो, त्यस्तै हो। त्यसैले गर्दाखेरि शेरबहादुर र चाहिँ नि केपी ओलीको र काङ्ग्रेस र एमालेको पतन हुने कि गृहमन्त्रीलाई हटाएर चाहिँ सुधार गर्ने भन्ने कुरो त उनीहरूले सोच्नु पर्यो नि।
अब अन्तिममा सर, हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूको लागि यहाँको के छ सल्लाह सुझाव भनाइ केही छ?
मेरो सुझाव के छ भन्दाखेरि जब अब जनता सडकमा आउनुपर्नेछ, जनविद्रोह गर्नुपर्छ, अब देश चाहिँ समाप्त हुन लागिसक्यो, त्यसैले देशलाई बचाउनका लागि सबै तत्पर हौँ। म छिटै अब कुनै अभियन्ता अगाडि आयो, कुनै नेता अगाडि आयो, कुनै शक्ति अगाडि आयो भने म त्यसलाई समर्थन गर्छु। यदि कोही आएनन् भने म नै आह्वान गर्नेवाला छु।
हस्, धन्यवाद यहाँलाई समयको लागि सर।
जय गोरख।